बेला यो ग्यासको लाइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ग्यासको लाइनहरू अत्यन्तै छ यो। अहिले जेनजीले अपेक्षा गरेको, हामी सबैले चाहिँ अपेक्षा गरेको सरकारबाट चाहिँ यो खालको भोग्दाखेरि बडो दुःख लागिरहेको छ। यसमा तपाईँको के टिप्पणी रहन्छ हजुर?
पिता माननीय हर्क साम्पाङज्यूले सदनमा भन्नुभयो, यहाँ बोल्नुभन्दा बरु जाउँ बरु जनताहरूको सँगै त्यहाँ ग्यास सिलिन्डरमा लाइन बसौँ, त्यहाँ घाम तापौँ न।
हजुर,
हामी यहाँ एसी रुममा बसेर त्यो जनता रोडमा बसेर त्यो लाइनमा बसेर पसिना पुछ्दै बसेको चाहिँ नि जनताहरूको मर्का त बुझिँदैन।
बुझिँदैन।
माननीय हर्क साम्पाङज्यूले कुन मानेमा कोर्रा हाल्नुपर्छ, खराब झ्याप पार्नुपर्छ भन्दाखेरि चाहिँ भ्रष्टाचारीहरू त्यो चाहिँ 35-40 वर्षबाट मौलाएको छ, त्यसको लिडरलाई पक्रेर खराब झ्याप पारेर चाहिँ नि तपाईँ पाता कसेर चाहिँ सिस्नो पानी झ्याम कि झ्याम हानु, किनभने कानुन बनाउने ठाउँमा तपाईँ नै हुनुहुन्छ बहुमतमा।
ओ हजुर
अत्यन्तै राम्रो सुन्दर भयो।
हजुर
र हाम्रो त सबैभन्दा यो अभियान अब निरन्तर हो। अब हाम्रो लगभग अब 5 वर्षमा लागिसकेको छ।
हजुर
र सबैभन्दा अलिकति हाम्रो महसुस चाहिँ के भएको छ भने हाम्रो गत सालहरूमा भन्दा अहिले हाम्रो अभियानले निकै नै हाम्रो
हजुर हजुर
गत सालहरूभन्दा चाहिँ हाम्रो धरान चाहिँ धेरै सफा देखिएको छ।
हजुर हजुर, यो अभियानकै कारणले हो।
तर अभियानकै कारणले तर हामीले अलिकति झट्टै हाम्रो के चाहिँ भयो भने हाम्रो माननीय पूर्व मेयर हुँदाखेरि चाहिँ धेरै स्ट्रङ थियो, धेरै कडा थियो। हामीले यत्रो बोराहरू मैलोहरू हुनै नपाउने के। अहिले त फेरि बोराहरू सफा त छ, तर बोरामा 10-15 बोरा हामीले भेला पार्नु परिरहेछ है।
हजुर
त्यसो हुँदाखेरि अलिकति लापरवाही, अब भोलाहरू अलिकति चाहिँ कता, तर अलिकति एक ठाउँ साइडमा होइन, अनि खाएर राख्दा त हुने हो। तर यस्तो जुन यस्तो पेटी पेटीमा धेरै भेटियो कि त्यो चाहिँ राम्रो भएन। पहिला त एउटै मात्रै देखेँ भने पनि मान्यज्यूले हजारौँ हजारौँको त्यो चाहिँ नि हान्ने भनेर भनेपछि मान्छे डराउँथ्यो।
हजुर
एउटा भोलाको खोल देख्दा पनि मेयर हर्क साम्पाङ भन्थ्यो होइन। कति कुरा चाहिँ अलिकति नेतृत्व पनि भर पर्दो रहेछ भन्ने चाहिँ लाग्यो है।
ए भनेपछि पहिला उहाँ हुँदाखेरि चाहिँ फाइन पनि आउन सक्छ है भन्ने भइसकेपछि उहाँले कडाइ पनि हुनुहुन्थ्यो, सफाको हिसाबले निकै नै राम्रो थियो।
मैलोदेखि हर्क साम्पाङ भन्थ्यो, थियो त्यो थियो। अहिले अलिकति खस्केको जस्तो भएको छ, तर हाम्रो अभियान निरन्तर छ, कराएको कराएकै छौँ।
हजुर,
त्यसले चाहिँ नि अलिकति राम्रै भएर गएको छ। तर अभियान हुँदा हुँदै पनि अलिकति प्रमुख स्थानीय सरकार प्रमुखको पनि हात हुँदो रहेछ, किनभने हामी त गर्छौँ, तर हामी गइसकेपछि फेरि अब जस्ता जस्तै देखिने होइन।
गर्छौँ
अब भोला, सिगरेट, चाउचाउको खोलहरू, पानी खोलहरू देख्दाखेरि चाहिँ अलिकति रिस उठ्ने कि।
है,
त्यस्तो देख्यो भनेदेखि त मान्यज्यूले त पहिला त उहाँको पालामा त फाइनै हानिदिन्थ्यो, 5000 हानिदिन्थ्यो नि, हानिदिन्थ्यो।
फाइनै हान्नुहुन्थ्यो नि।
पहिला त मान्छे धेरै डराउँथ्यो, दोकानेहरू पनि देख्यो कि सतर्क हुन्थ्यो। अनि यस्तो कुराहरूमा चाहिँ अलिकति स्थानीय सरकारले अलिकति राम्ररी निगरानी गर्ने हो कि भन्ने चाहिँ महसुस भएको छ।
हजुर,
हामीले आज 10-15 बोरा भेला पार्यौँ क्या, हर्क साम्पाङको पालामा एक बोरा बनाउनु गाह्रो हुन्थ्यो,
पार्यो। अहिले चाहिँ के छ भनेदेखि अब फाइन हुँदैन, त्यो भएको हुनाले लापरवाही हुन्छ, कसले के गर्छ भन्ने जस्तो हुन्छ।
हुँदैन। अलिक खच्कियो, अलिकति हो, अलिकति खच्कियो भन्ने हो। हाम्रो चाहिँ कस्तो भने जति धेरै बोरा बढ्यो त्यति हामीलाई निराश हुन्छ क्या। पहिला त बोरा नै हुनु नपाउने क्या, त्यस्तो थियो भन्नाले अब यो चाहिँ हजुरको यो मिडियाबाट चाहिँ भन्न चाहन्छु कि धरान हाम्रो धरान राम्रो धरान बनाउने कसले भन्दा त तपाईँ अनि मैले हो नि।
हजुर, राम्रो हो,
सरकारलाई मात्र ताकिराख्दा भन्दा पनि होइन, कसैलाई ताकिरहँदा।
हुँदैन,
अब हामीले यहाँनिर भेला पारिराख्यौँ, बिल्डिङबाट माथि यसरी हेरिरहेको थियो हामीलाई, यसो गरेर आज मुस्कुराउँदै हेरिरहेको, अझै सचेत आएको छैन, सचेत आएको छैन।
हेरिरहेछन्, रमाइलो लागिरहेछ।
माथिबाट अराउँदै थियो, त्यो अलिकति यता गरिदिनु त, अलिक उतापट्टि, 3 तला माथिबाट क्या, अलिक यता गरिदिनु त, हो त्यो फुल चाहिँ नछुइदिनु है, हो त्यहाँ मैलो थुप्रो छ, उसको आँगनमा है, फेरि उसको आँगनमा हामी आँगन पुगिरहेको थियौँ क्या ठ्याक्कै, हो त्यहाँ गरिदिनु, हो त्यो चाहिँ नछुइ माथिबाट, अनि अरू चाहिँ हाँसिरहेको थियो।
पक्कै पनि तपाईँहरूको अभियानले अहिले नआए पनि केही समयपछि होइन परिवर्तन आउने नै छ, चेतना आउने नै छ। विशेष गरी तपाईँहरूको यो चेतना हो नि त यो, होइन?
हो त,
सधैँ तपाईँहरूले गएर सफा गर्न सक्ने अवस्था त होइन, तर हामीले आफ्नो घर अगाडि सफा गर्नुपर्छ है भन्ने एउटा चेतना हो, होइन? एउटा ज्ञान शिक्षा तपाईँहरूले दिइराख्नु भएको छ। ठिक छ, यो विषयलाई यहीँ थापिराख्दै।
यति बेला यो ग्यासको लाइन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ग्यासको लाइनमा यति बेला उहाँहरू बसिराख्नु भएको छ, हेर्नुहोस् है यहाँ। पछिल्लो समय चाहिँ नै ग्यासको लाइनहरू अत्यन्तै छैन। यो सायद कुनै सरकार हुँदा पनि यस्तो मैले सुनेको थिएन, तर अहिले जेनजीले अपेक्षा गरेको, हामी सबैले चाहिँ अपेक्षा गरेको सरकारबाट चाहिँ यो खालको भोग्दाखेरि बडो दुःख लागिरहेको छ। यसमा तपाईँको के टिप्पणी रहन्छ हजुर?
धन्यवाद। अहिले समसामयिक विषयमा प्रश्न उठाउनु भयो, thank you so much. चुपचाप घन्टी साथ ग्यास सिलिन्डर हाफ सुकुम्बासी जति कुम्लो कुरो बोकेर टाप भन्ने त अहिले तपाईँको संस्कारै बसेको छ। त्यो अन्तर्गत अहिले ग्यास सिलिन्डर हाफ अनि अहिले लाइनमा मजाले ताप, घाम ताप है, घाम ताप, एक हप्तामा एउटा सिलिन्डर हातमा पर्दैन।
पर्दैन।
त्यो भएर हाम्रो आदरणीय श्रद्धेय नेता लिडर श्रमपिता माननीय हर्क साम्पाङज्यूले सदनमा भन्नुभयो, यहाँ बोल्नुभन्दा बरु जाउँ बरु जनताहरूको सँगै त्यहाँ ग्यास सिलिन्डरमा लाइन बसौँ, त्यहाँ घाम तापौँ न।
हजुर,
हामी यहाँ एसी रुममा बसेर त्यो जनता रोडमा बसेर त्यो लाइनमा बसेर पसिना पुछ्दै बसेको चाहिँ नि जनताहरूको मर्का त बुझिँदैन, जाउँ अन the spot भनेर पनि भन्नुभयो।
बुझिँदैन।
सदनमा कुरा उठाइसक्नुभयो उहाँले यो ग्यासको लाइन देखेर।
जनताको महसुस हुनु पर्यो भनेको चाहिँ जनताले कति दुःख गरिरहेछन् हामीलाई पनि त्यो महसुस हुनु पर्यो भन्नु खोज्नु भयो उहाँले।
यहाँ छुको छ नि त, जनता त यहाँनिर लिएर हिँडेछ नि त हाम्रो माननीय हर्क साम्पाङज्यूले त।
ओहो,
र अहिले जनताहरूले माननीय हर्क साम्पाङज्यूको कुराहरू हृदयमा राख्न थालिसकेको छ, त्यो हामीले अनुभव गरिसकेको छौँ 3 करोड जनताले हो। त्यस कारणले मान्यज्यूले के भन्नुभएको छ भने अब त्यो हप्ता दिनसम्म लाइन लाग्नुभन्दा बरु दाउरातिर जाउँ, महिला दिदीबहिनीहरू भाइहरू पनि भन्नुभएको छ, किनभने खानु त पऱ्यो होइन, बाँच्नु त पऱ्यो।
पर्यो, बाँच्नु पर्यो।
त्यस कारणले माननीय हर्क साम्पाङज्यूले यो ग्यासको बारेमा बोल्नु भएको छ। र पहिलो कुरो त अब बालेन सरकारले राजीनामा दिनुपर्छ।
असफलतिर गएको हो भनेर तपाईँको भनाइ उसो भए।
अब यस्तो छ हर्क के अरे उहाँले अब राजीनामा दिनुपर्छ, किनभने उहाँको भिजन पनि छैन। उहाँ त अहिले के हुनुभएको छ भने बोतलभित्र पानी, पानीमा माछा लगाइदिएको हुन्छ सानो, अनि माथि बिर्को लगाइदिएको छ क्या, अनि त्यो माछा त्यहीँनिर घुमिरहेछ क्या, त्यो माछा त्यहीभित्र। त्यस्तोले के गर्नु सक्छ त? उसको भिजन छैन क्या, ऊ कुन त्यसमा परेको छ त्यसलाई उसले तोडेर निस्किनु सक्दैन क्या, त्यो सक्दैन। किनभने अब फेरि बालेन शाह अब धनी बाबुको छोरा पनि हो र दुःख पनि नभएको हो।
अर्को कुरा चाहिँ ग्यासको लाइनकै कुरा गर्नुपर्छ। यो दुःखको कुरा अहिले सारा जनताले दुःख पाइराखेको छ होइन। अहिले म पुतली लाइनबाट आएँ होइन, ग्यासको लाइन छ तपाईँको होइन, घन्टौँदेखि उहाँहरू बस्नुभएको छ।
एकदम
के होला खास यो कारण चाहिँ, किन यसरी यो भयो?
खास
विगतमा बरु हामीले सुनेका थिएनौँ थियौँ त, अहिले त सहज छ। कसरी ग्यासको चाहिँ यो लाइन बस्नुपर्ने अवस्था बाध्यता भयो यो जनताले?
स्पष्ट भन्न चाहन्छु, एकमा बालेन सरकारको नेतृत्व कमसल भयो, सकेन। किन भनेर भन्दाखेरि हाम्रो 3 करोड जनताले यो ग्यास फ्रीमा चलाएको होइन, पैसा तिर्छौँ 2600 2500 कति बढ्दैछ जति भन्यो त्यति तिरेर हामीले पैसा तिर्छौँ। त्यो पैसा कलेक्सन भएर चाहिँ तपाईँको स्टोरमा पैसा त भेला हुन्छ, त्यो पैसा सही ठाउँमा पुग्दैन।
हुन्छ।
करोडौँ पैसा उठ्छ नि त, सही स्टोरमा पुग्दैन। त्यो स्टोरको मान्छेले पुरानो पैसा तिमीहरूले दिँदैन, त्यही भएर म दिँदिनँ भने हो पक्का, यही हो कारण एउटा। यसको मतलब एउटा चाहिँ नि सिलिन्डर भर्नु नसक्ने सरकारले देशलाई केही गर्न सक्छ यस्ता सरकारले? त्यस कारणले यो चाहिँ तपाईँको भ्रष्टाचारी
यो विदेश इन्डियाको समस्या भन्दा पनि यो हाम्रै समस्या हो यो।
हाम्रो समस्या हो। त्यही भएर यो भनेको सरकारको नेतृत्वले कडा गऱ्यो भने यो भइहाल्छ, किनभने त्यो पैसा उठेको पैसा ठाउँमा पुग्दैन। ठाउँ नपुगेपछि त तपाईँले पनि दिँदैन, मैले पनि दिँदिनँ। कुरा बुझ्नु नि, तपाईँले पनि दिँदैन, मैले पनि दिँदिनँ।
हो हो हो
जुन स्टोरमा जान्छ नि ग्यास, जहाँबाट यहाँ त्यहाँबाट सप्लायर गर्नु पर्छ, सप्लायर पुग्दैन पैसा भेला भएर हामी त पैसा क्यास तिरेर जान्छौँ।
हो हो
एक हप्ता अगाडि पैसा तिरेको छ तर ग्यास हातमा परेको छैन अहिलेसम्म, मैले पनि पाएको छुइनँ, लाइन लाग्नुपर्छ।
परेको छैन।
त्यसो भएको गर्दाखेरि हाम्रो नेपाल सरकारको नेतृत्वले यो संरचनाहरू छ नि, यो संयन्त्रहरू छ नि, कमजोरी बनाएको छ।
ओहो,
किनभने त्यो चोरै चोरको चाहिँ नि त्यहाँनिर सञ्जाल छ,
उसो भए त जनताले चाहे अनुसारको मध्य जना चाहिँ नि तपाईँको मध्य अनुसार त भएन त उसो भए त।
हुँदैन, छैन, सरकारै छैन। जेनजीले आवाज आशा गरे पनि यो होइन नि, सरकार यो खालको हुनुपर्छ भनेर जेनजी आन्दोलनमा त्यो त 72 जना कतिजना मान्छे मऱ्यो नि, यस्तो सरकारको लागि भने क्या
आज हर्क साम्पाङ र हुनु र त्यहाँ बालेन सरकार हुनुमा फरक छ।
फरक छ। अहिलेसम्म मान्य हर्क साम्पाङज्यूले नै लिड गरिरहेछ भन्नुभयो भने, ल भन्नुभयो भने चाहिँ उहाँले नै लिड गरिरहेछ।
हजुर,
त्यसो भएकोले गर्दाखेरि यो सबै राज्यको संयन्त्र कमजोरी भएकोले गर्दाखेरि ग्यास चाहिँ पैसा सप्लायर नभएकोले गर्दाखेरि ठाउँमा नपुगेको कारणले गर्दाखेरि यो चाहिँ नि नेपालमा ग्यास अहिले हाहाकार मचिएको 100% हो।
हिजो अस्ति भर्खरै मात्रै माननीयज्यूले सदनमा कुरा उठाउनु भयो, दमदार उठाउनु भयो होइन, निकै चर्चा छ यति बेला, सबैले चाहिँ नि तपाईँको उहाँलाई चाहिँ वाइ वाइ गरिराख्नु भएको छ होइन। ठग दलालहरूलाई चाहिँ नि हामी त कानुन बनाउने ठाउँमा आएका छौँ होइन, कोराप ज्याप बनाएर चाहिँ त्यस्ताहरूलाई चाहिँ कोर्रा हान्नुपर्छ भनेर चाहिँ कानुनै बनाउनुपर्छ भनेर भन्नुभएको छैन। त्यहाँ सांसदले, केही सांसदले आपत्ति पनि जनाउनु भएको छैन। यो कतिको उपयुक्त हुन्छ? कोर्रै हान्नुपर्ने अवस्था छ।
मानिने हर्क साम्पाङज्यूले कुन मानेमा कोर्रा हाल्नुपर्छ, खराब झ्याप पार्नुपर्छ भन्दाखेरि चाहिँ भ्रष्टाचारीहरू त्यो चाहिँ 35-40 वर्षबाट मौलाएको छ, त्यसको लिडरलाई पक्रेर पर्याप झ्याप पारेर चाहिँ नि तपाईँ पाता कसेर चाहिँ सिस्नो पानी झ्याम कि झ्याम हानु, किनभने कानुन बनाउने ठाउँमा तपाईँ नै हुनुहुन्छ बहुमतमा, दुई तिहाईको बहुमतमा तपाईँ हुनुहुन्छ, कसले रोक्यो त्यसमा म तपाईँहरूलाई हामीले सघाउँछौँ भनेको त्यो गल्ती छैन।
हो हो, साथ दिन्छु।
3 करोड जनताले तँलाई थाहा छ भ्रष्टाचारी बलात्कारी देशद्रोहीहरूलाई त मृत्युदण्ड माग गरिरहेछ, मृत्युदण्ड बनाउनुपर्छ भन्दैछ।
हो,
अब बनाउनुपर्छ भन्छु म पनि।
यो देश विकास नहुनुको कारण यो पनि एउटा मूल जड हो, यो भन्न सकिन्छ।
मृत्युदण्ड बनाउन त यिनीहरू मान्दैन नि त। भ्रष्टाचारीहरूलाई विदेशको हेर्नु कानुन, भ्रष्टाचारीलाई चाहिँ तपाईँको चाहिँ मारिदिनै हाल्छ तपाईँको।
मृत्युदण्ड बनाउन कानुन किन दिँदैनन्?
अब त्यसमा चाहिँ कस्तो भने त्यसमा चाहिँ के भने त्यो यति लामो यसको त्यो संयन्त्र छ कि उनीहरू आफै चाहिँ भ्रष्टाचारी छ नि त, त्यो दलदलमा छ क्या।
उहाँहरू नै संलग्न हुन सक्छन् त्यहाँबाट। भनेपछि यो कानुन ल्याउने बित्तिकै उहाँहरू नै त्यो दण्डित हुने अवस्था हो भनेर भन्न बुझ्न सकिन्छ।
मलाई लाग्छ 75% सिद्धिन्छ होला क्या उनीहरू ल्याउनु बित्तिकै।
उनीहरू यो कानुन ल्याउने बित्तिकै त्यो हिसाबले पनि यो कानुन ल्याउन मान्दैनन्, चाहँदैनन्।
त्यो त त्यही हो त, देखिएको त्यही हो। त्यस कारणले के भन्न चाहन्छु भने अब पर्याप्त झ्याप र कोर्रा होइन कि मृत्युदण्ड ल्याउनुपर्छ।
अझ निर्मम,
मृत्युदण्ड
अझ त्यस्तो ल्याउनु पर्यो।
त्योभन्दा निर्मम चाहिँ के हो? मृत्युदण्ड। मृत्युदण्ड कस्तो के केमा ल्याउनु पर्छ भने बलात्कारीलाई होइन, बलात्कारी पुष्टि हुने, त्यसपछि भ्रष्टाचार पुष्टि भएको होइन, अनि देशद्रोह, यी विशेष 3 विषयमा चाहिँ हामीले मृत्युदण्ड ल्याउनुपर्छ।
हजुर, हजुर,
अनि त्यो मृत्युदण्ड कस्तो खालको हुनुपर्छ भने धरानको मानेमा भान्चोको बिचमा लिएर तपाईँको चाहिँ क्र्याङ ल्याउने, उठाउने अनि एनाउन्स गर्ने, यसले यो मानेमा यो गतेमा यो मितिमा यसो गरेको छ, बलात्कार गरेको थियो, यस्तो भएको छ, यति वर्षको नानीलाई सत्यो, डिएनए चेक गर्दाखेरि पनि बलात्कार गरेको छ, सबै गर्दाखेरि भिडियो सिडियो सबै तयार पारेर त्यो पुष्टि भएपछि चाहिँ टक्क क्याराङलाई माथि उचाल्ने अनि यस्तो बनाउने, डोरी लाउने, ठ्याक्कै सबै एनाउन्स गरेर पुलिस आर्मी अगाडि राखेर मारिदिने, जनताहरू भेला पारेर।
हजुर, त्यो त तानाशाह क्रूरता भयो नि, त्यो त
के का क्रूरता हुन्छ। अब त्यस्तो छैन भने त देश त हुँदै त हुँदैन, देशै अर्का ठाउँमा लानु आँटिसक्यो। मायाले संसार थाम्छ भने माया मात्र गरेर हुन्छ?
थाम्दैन, त्यो त हुँदैन, त्यो त।
अनि मायाले मैले मेरो श्रीमती चुप्प मात्र गरेर हुन्छ त भरे त्यहाँनिर खानेकुरा पैसा चाहिन्छ, व्यवहारिक कुराहरू छैन भने तपाईँको चाहिँ छोडेर हिँडिदिन्छ, घरै बर्बाद बनाइदिन्छ।
हजुर
मायाले मात्र हुन्छ? व्यवहारिक चाहियो नि, सत्य चाहियो नि, विश्वास चाहियो नि, निश्चित चाहियो नि, त्यो हुनुपर्छ अब नेपालमा।
हजुर, हजुर,
नत्र भने तपाईँको अहिले त्यो गर्न सक्ने क्षमता भनेको चाहिँ भूमिपुत्र हर्क साम्पाङले मात्रै।
उहाँ नै मात्र विकल्पमा
अब तपाईँले पनि देख्नु भएको छ, ठोकेर भन्छु। किन त्यस्तो उहाँसँग छ भन्दाखेरि उहाँसँग चाहिँ तपाईँको देशप्रेम छ एक नम्बरमा।
छ। हो,
उहाँले आफ्नो शरीर आफ्नो सम्पूर्ण कुराहरू देशलाई समर्पित गरिसकेको छ, उहाँले प्रडक्ट गरिराख्नुपर्छ हामी जस्तोहरूलाई।
हजुर हजुर, हो,
देशको लागि हामीले लिएर आएको केही पनि छैन, दिएर जानु धेरै छ, दिएर जानु छ, एक दिन त मर्नु त सत्य छ, मृत्यु सत्य हो।
हजुर, सत्य हो,
त्यसो भएकोले गर्दाखेरि अब हामीले चाहिँ नि देशको लागि 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर चाहिँ हाम्रो त नारा छ।
देशको लागि
तपाईँको के को माइनटै छ नि, हाम्रो त विधानै छ नि तपाईँको।
विधानै छ होइन।
त्यसो भएकोले गर्दाखेरि अब यो देशमा बलात्कारी भ्रष्टाचारी देशद्रोहीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो आफ्नो तर्फबाट माग हो।
अन्त
16 वटा हाम्रो वडा गठन गरिसकेका छौँ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु।
यी 16 वडाको वडा अध्यक्ष लगायत गर्ने दुईजना तीन तीनजना कति मान्छे हुन्छ ठ्याक्कै 9:30 बजी र 10 बजीसम्म माथि खोलामा लिएर आउनु होला।
यति बेला हामी भने चाहिँ यो माछा भौडीदेखि ठिक यो सदन स्कुलको बिचमा चाहिँ यति बेला छौँ भनेदेखि आज सरसफाइ कार्यक्रम रहेको थियो।
हामी अलिकति ढुङ्गा छ, त्यो ढुङ्गा माथि सुर्तीमा बाटोमा ट्र्याक्टरमा चढाइ पठाउँछ।
उक्त सरसफाइ कार्यक्रममा हामी जुटेका छौँ भने।
त्यस पछाडि आएर हामी फेरि यता के अरे यो त्रिलोचनको मिसेसको अन्तिम मलामी पनि जानेछौँ र म यहाँहरूलाई यही जानकारी गराउन चाहेँ, अरू धेरै म बोल्न चाहिनँ। आज तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई हाम्रो अभियानलाई साथ सपोर्ट गरिरहनु भएको छ, साथ दिइराख्नु भएको छ। तपाईँहरूले आफ्नो घरमा कति काम छ ती कामहरूलाई थाती राखेर हामीले सहयोग गरिरहनु भएको छ। यस अर्थमा यहाँ सम्पूर्ण नगरवासी श्रमदाता अभियन्ताज्यूहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा हामीले समयलाई चाहिँ अत्यन्तै ख्याल गर्नुपर्ने अवस्था छ। हामी समयको पालना गर्न सकेका छैनौँ, यसमा हामीले सुधार ल्याउनुपर्छ भन्ने म सम्पूर्ण यी वडा 16 वडा अध्यक्षज्यूहरूलाई म भन्न चाहन्छु। र हामीले हरेक कुराहरू गर्छौँ, त्यसमा अहिलेको अनुमोदित 16वटा वडा अध्यक्षज्यूहरूको भेला हरेक अभियानमा म देख्न चाहन्छु भन्ने हाम्रो माननीय श्री हर्कराज राई सम्पन्नज्यूले त्यो खबर यहाँसम्म आइपुगेको छ। भोलि तपाईँ नआउनुहोला, फेरि भरे आएर उहाँ कहाँ के हो भनेर भनिरहनुहुन्छ, उहाँले भिडियो हाम्रो हेरिरहनुहुन्छ, हाम्रो हालखबर हरेक कुरा हेरिरहनुहुन्छ। त्यस कारणले तपाईँ सबैलाई मैले जानकारी गराएँ आज यही मिडिया मार्फत। हस्त धन्यवाद। भरे फेरि माथि हामी खोलामा अवश्य पनि ढुङ्गा लोड गर्न भेट हुनेछौँ। हस्त धन्यवाद। ल एउटा ग्रुपिङ फोटो खिचौँ अरे।
ल ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी हनुमान मामा
लु हो, यता हुनुहुन्छ, लु यहीँ नै।
हजुर,
नमस्कार। आज किन यति छिटो कार्यक्रम समापन भयो?
आज मान्छे धेर पनि भेला भयो अनि रुट पनि छोटो थियो।
हजुर
अनि फेरि यो यताका व्यापारी, उद्योगी, निर्माण व्यवसायी सबै सम्पूर्ण सचेत भएको छ क्या।
हजुर
उहाँहरू त्यहाँ एक दुई ठाउँमा त्यो जहाँ चाहिँ घर थिएन त्यहाँ मात्रै फोहोर थियो, अरू ठाउँ फोहोर थिएन।
हजुर भनेपछि
सरसफाइ अभियान चलिरहेको हुनाले गर्दा पनि छिटो पनि भयो र छोटो पनि हो दूरी।
हजुर हजुर भनेपछि आजका कार्यक्रमहरू के के छन्?
आज कार्यक्रम ढुङ्गा लोड गर्ने अरे, अनि आज त्यो त्रिलोचनको मिसेसको मलामी जानुपर्ने होला, अनि लगायतका कुराहरू थुप्रै छन् कार्यक्रम उहरू।
ए भनेपछि आज श्रमदाताको हाम्रो त्रिलोचन सरको मिसेस खस्नु भएछ है? ए त्यता पनि जानुपर्ने अवस्था छ।
सहसचिवको मिसेस। ल फोटो खिचौँ।
ल ल है ल साथीहरू, आज दुःखको खबर पनि यति बेला हामी सुन्न पाएका छौँ, किनभने नगरको सहसचिव त्रिलोचन श्रमदाताको चाहिँ आज उहाँको दुःखद उहाँको मिसेसको घटना भएको छ। आज निकै छोटो दूरी र धेरैजना उपस्थितिमा आजको सरसफाइ अभियान चाहिँ नि सम्पन्न भएको छ साथीहरू। आज विशेष गरी माछा भौडीदेखि सदन स्कुलसम्मको सरसफाइ अभियान थियो। यो सरसफाइ अभियान आज चाहिँ नै सकिएको छ।